हेलो हेलो, नमस्कार सबैलाई। यहाँ हुन्छ हाम्रो बोट सञ्चालन, के भन्छ अरे बोट चलाउनेलाई?
ऊ भन्छ रिभर गाइड भन्छ सर।
River guide.
हजुर, अब माझी भन्ने तिनीहरूको जात नै हुन्छ सर। त्यो माझीहरूले उनीहरूले पेसा नै त्यही गरे हुनाले माझी के भन्छन् त्यो थाहा भएन, तर बोट चलाउनेलाई गाइड, रिभर गाइड भन्छ सर।
माझी दाइ भन्ने रिभर गाइड। उहाँसँग हामी यो डुङ्गा चढेर अब यो हाम्रो कुमेडी ताललाई चाहिँ एकदम राउन्डिङ गर्दैछौँ। उहाँले अब सुरु गर्दै हुनुहुन्छ है गाइस। भिडियोमा त भन्न पाइएको।
भनेर चाहिँ घरकोले फेरि 2 दिनसम्म पोस्टमार्टम गर्न दिएनन्, यो उब्जिन्छ या त्यहाँ भनेर गर्न दिएनन्। अघिल्लो दिन 12 बजे यहाँबाट लगेलाई भोलिपल्ट 3 बजे पोस्टमार्टम गरे जिल्ला अस्पतालमा, होइन।
ए।
अनि पछि हामी त्यसको 1-2 वर्षपछि हामी ट्रेनिङमा गयौँ।
उम्,
मैले त्यो कुरा त्यहाँको हाम्रो
ट्रेनरहरूले हजुरलाई
ट्रेनिङ जसले गराउँथ्यो गुरुलाई भने, हाम्रो यस्तो यस्तो घटना भयो सर, के भयो त भन्दाखेरि उनले के भन्यो भनेपछि जब मान्छे पानीमा डुब्छ, पानीभित्र लग्छ, फोक्सोमा पानी पस्यो भने त्यो चाहिँ डुब्ने हो। त्यो माताले हुप्प भएको बेला उनको फोक्सोमा सास थियो, हावा थियो, त्यो भएर चाहिँ फोक्सोले माथि उतारे हो। अनि उनी डुब्दै नडुब्ने भन्ने होइन, 2-2.5 घन्टा रन दिएको भए बिस्तारै पानी पस्थ्यो, अनि त्यो फोक्सोमा पानी पसिसकेपछि डुब्थिन् उनी।
ए
हामी पानीमा पस्दाखेरि सास थुनेर पानीमा पस्यौँ भनेपछि माथि उतार्छ र सास बाहिर फालेर पस्यौँ भनेपछि तल डुबाउँछ।
डुबाउँछ।
यो कुरा ख्याल गर्नु, त्यस्तो भएको हो भनेर भन्दाखेरि चाहिँ होला पनि। जब कुनै चिज हावा भरेर पानीमा फाल्यो भने त्यो डुब्दैन, अनि हावा उ गरेर फाल्यो भने डुब्छ नि त।
डुब्दैन, डुब्छ।
डुब्छ नि हो, सो त
त्यो त सोतो नबुझेर मात्रै पो हो त, नत्र त कुरो त सिधा आइगयो त, साफ भइगयो त,
सही सही हो।
यही बोटलाई पनि यसले हावा फुस्काएर फालिदिउँ त डुबिहाल्छ होइन?
डुबिहाल्छ नि। त्यो त हावा छ र माथि उत्रिया छ।
कुरो सही हो।
यही हो सर। अब कसैले त्यो फेरि मलाई कस्तो लाग्छ भनेपछि जसले ट्याक्क मिलाउन जाने, जसले जे भन्यो कुरो त्यही भन्न जान्छ, त्यो कुनै उ गर्नुपर्ने छैन।
हो, त्यही हो। यस्तो हो कि अब यो धर्मसँग पनि जोडिएको छ, धार्मिकतिर लग्यो भने पनि अब त्यो पनि हो कि जस्तो लाग्ने भयो होइन?
हजुर, अस्ति एउटाले के भन्यो भनेपछि त्यो कुनै यो भनाइ त के छ भनेपछि श्राप दिएर बनेको ताल हो, चिन्नामा पानी पोख्या हो, त्यही भएर भा हो भन्ने कुरा भयो, होइन। सबैको मान्यता त्यही नै छ। अनि पछि एउटाले के भन्यो भनेपछि ज्वालामुखी फुट्या हो यो, होइन। जस्तै
हेलो हेलो, नमस्कार सबैलाई। यहाँ हुन्छ हाम्रो बोट सञ्चालन, के भन्छ अरे बोट चलाउनेलाई?
ऊ भन्छ रिभर गाइड भन्छ सर।
River guide.
हजुर, अब माझी भन्ने तिनीहरूको जात नै हुन्छ सर। त्यो माझीहरूले उनीहरूले पेसा नै त्यही गरे हुनाले माझी के भन्छन् त्यो थाहा भएन, तर बोट चलाउनेलाई गाइड, रिभर गाइड भन्छ सर।
माझी दाइ भन्ने रिभर गाइड। उहाँसँग हामी यो डुङ्गा चढेर अब यो हाम्रो कुमेडी ताललाई चाहिँ एकदम राउन्डिङ गर्दैछौँ। उहाँले अब सुरु गर्दै हुनुहुन्छ है गाइस।
छोरा र म यहाँ त्यो पौडी खेल्न लाग्थेँ, म घ्वासै त्यहाँ डुबिएँ। अनि त्यसपछि उनी पुजारको छोरा खेलिराखेका भएका कारणले उनले मलाई निकाले। त्यो मलाई खाएको होइन नि त, म त पौडी खेल्न नजानेर पो डुब्या हो त।
हो।
उनले पछि बचाए मलाई। पछि हामी लगभग असोज भनेर चाहिँ घरकोले फेरि 2 दिनसम्म पोस्टमार्टम गर्न दिएनन्, यो उब्जिन्छ या त्यहाँ भनेर गर्न दिएनन्। अघिल्लो दिन 12 बजे यहाँबाट लगेलाई भोलिपल्ट 3 बजे पोस्टमार्टम गरे जिल्ला अस्पतालमा, होइन।
ए।
अनि पछि हामी त्यसको 1-2 वर्षपछि हामी ट्रेनिङमा गयौँ। मैले त्यो कुरा त्यहाँको हाम्रो
ट्रेनरहरूले हजुरलाई
ट्रेनिङ जसले गराउँथ्यो गुरुलाई भने, हाम्रो यस्तो यस्तो घटना भयो सर, के भयो त भन्दाखेरि उनले के भन्यो भनेपछि जब मान्छे पानीमा डुब्छ, पानीभित्र लग्छ, फोक्सोमा पानी पस्यो भने त्यो चाहिँ डुब्ने हो। त्यो माताले हुप्प भएको बेला उनको फोक्सोमा सास थियो, हावा थियो, त्यो भएर चाहिँ फोक्सोले माथि उतारे हो। अनि उनी डुब्दै नडुब्ने भन्ने होइन, 2-2.5 घन्टा रन दिएको भए बिस्तारै पानी पस्थ्यो, अनि त्यो फोक्सोमा पानी पसिसकेपछि डुब्थिन् उनी।
ए
हामी पानीमा पस्दाखेरि सास थुनेर पानीमा पस्यौँ भनेपछि माथि उतार्छ र सास बाहिर फालेर पस्यौँ भनेपछि तल डुबाउँछ।
डुबाउँछ।
यो कुरा ख्याल गर्नु, त्यस्तो भएको हो भनेर भन्दाखेरि चाहिँ होला पनि। जब कुनै चिज हावा भरेर पानीमा फाल्यो भने त्यो डुब्दैन, अनि हावा उ गरेर फाल्यो भने डुब्छ नि त।
डुब्दैन, डुब्छ।
डुब्छ नि हो, सो त
त्यो त सोतो नबुझेर मात्रै पो हो त, नत्र त कुरो त सिधा आइगयो त, साफ भइगयो त,
सही सही हो।
यही बोटलाई पनि यसले हावा फुस्काएर फालिदिउँ त डुबिहाल्छ होइन?
डुबिहाल्छ नि। त्यो त हावा छ र माथि उत्रिया छ।
कुरो सही हो।
यही हो सर। अब कसैले त्यो फेरि मलाई कस्तो लाग्छ भनेपछि जसले ट्याक्क मिलाउन जाने, जसले जे भन्यो कुरो त्यही भन्न जान्छ, त्यो कुनै उ गर्नुपर्ने छैन।
हो, त्यही हो। यस्तो हो कि अब यो धर्मसँग पनि जोडिया छ, धार्मिकतिर लग्यो भने पनि अब त्यो पनि हो कि जस्तो लाग्ने भयो होइन।
हजुर। अस्ति एउटाले के भन्यो भनेपछि यो कुनै यो भनाइ त के छ भनेपछि श्राप दिएर बनेको ताल हो, चिन्नामा पानी पोख्या हो, त्यही भएर भा हो भन्ने कुरा भयो होइन। सबैको मान्यता त्यही नै छ। अनि पछि एउटाले के भन्यो भने चाहिँ ज्वालामुखी फुट्या हो यो होइन।
हेलो हेलो, नमस्कार सबैलाई। यो चाहिँ हाम्रो सिस्ने खोलाको कलकल लाउँदो पानी, एकदम चिसो, फ्रिजमा हालेको भन्दा पनि चिसो छ। कस्तो बबाल छ है। हामी चाहिँ स्विमिङ खेल्ने हो अब एकछिन। हामीले टक्क त्यहाँ स्विमिङ पौडी खेल्ने हो। यसरी माथिबाट सिस्ने हिमालबाट आएको खोला हो। हामी थबाङ जाँदैछौँ। अनि महत पनि यसरी हेर्नुहोस्।